ह्याप्पी शिवरात्रि सबैजनालाई। अहिले 12 बजिसकेको छ टाइम। शिवरात्रि आज। अब आज बिहान 11 बजेको म्याच छ, नेपाल म्याच। मेरो साथी नेपालदेखि आइसकेको छ। ढोका खोल्छु है।
I'm here.
साथी welcome, welcome. Happy Shivratri साथी, ह्याप्पी शिवरात्रि।
Welcome. आज शिवरात्रि हो?
शिवरात्रि 12 बजे त, 12 बजे त राम्रोसँग आइपुग्यो।
बाबा। ए, एकदम अब म्याच।
म भर्खर नुहाइदा रेडी गरेर गएको भर्खर शिवरात्रिबाट।
जय नेपाल,
जय शिव शम्भु बोले। अरे आरामै साथी, राम्रोसँग आइपुग्यो।
अरे आरामै त्यस्तो खुट्टा हावा धुलो।
नै शरीरको स्वास्थ्य अवस्था के थियो? बमिट आयो भन्दै थियो त।
नाजुक स्थिति गम्भीर छ मेरो।
छोरा मान्छे भएपछि सबै सहनुपर्छ कि बमिट त मैले के भन्थेँ ट्राभलमा यो त समस्या हो। हेलो ह्याप्पी शिवरात्रि सबैजनालाई, गुड मर्निङ सबैजना, आरामै हुनुहुन्छ होला।
ह्याप्पी ह्याप्पी शिवरात्रि।
अब हामी चाहिँ म्याच हेर्न जाँदैछौँ। अहिले 11 बजे म्याच छ, अहिले चाहिँ 8:30 भइसक्यो। अब हामी रेलवे स्टेसनबाट लोकल ट्रेनबाट जान्छौँ होइन, चर्चगेट हुँदै।
जे जस्तो भए पनि साथीले चाहिँ मेरो लागि एउटा नेपालको झन्डा सानो भए पनि जुगाड गर्दैछन्। अनि
अब के गर्नु, जर्सी पाइएन यार, मलाई थाहा नै भएन क्या यार, नेपाल यहाँ इन्डिया यता पाउँदैन पाउँदैन भनेर, म यहाँ पाउँछु होला भनेर मजाले
आजको खेल चाहिँ हामीले यसरी हान्नुपर्छ, यसरी हान्नुपर्छ, हानेनौँ भने केही छैन।
आज जसरी पनि जित्नुपर्छ। यदि आज हाऱ्यो भने 100% भ्याइ सुपर एटबाट त, किनकि अझै पनि चान्स छ, लगभग 80% चान्स त गइसक्यो, 20% चान्स अझै छ।
ला दुई म्याच हारिसक्यो है।
दुई म्याच
अब दुई म्याच जितला भनेर के म नेपालदेखि 4 घन्टाको निदो पुरा गरेर अनिदो भएर आएको छु नेपाललाई सपोर्ट गर्न।
नेपालदेखि।
नेपालले चाहिँ पक्कै पनि जित्छ होला। अब लक्की म्यान आइसक्यो, अब कसो नजित्ला होइन गाइस?
अब आज अनिवार्य रूपमा आज नेपालले जसरी पनि जित्नुपर्छ।
आज जित्नुपर्छ, आज फुल जोसको साथ छौँ हामी।
आज सपोर्टिङ 11 फ्यान र 11 खेलाडी 12 फ्यानको मद्दतले सपोर्टिङ त्योभन्दा डबल हुन्छ, कम त हुँदैन आज।
आज हुन्छ स्टेडियममा रौनक।
शिवरात्रिको दिन आज मजाले गर्ने हो यस्तो आउँछौँ।
ल
अहिले अझ हामी स्टेसन जान्छ, स्टेसन आज मरिन ड्राइभ पनि यसो घुमेर मरिन ड्राइभ हुँदै नारा लगाउँदै हिँड्ने आज। अहिले हामी सिएसके आइसकेको छौँ होइन, अन्डरग्राउन्ड।
अन्डरग्राउन्ड टनलमा आइसकेका छौँ।
अब यहाँदेखि हामी जान्छौँ वानखेडे जान्छौँ, अब चर्चगेट जान्छौँ। त्यसपछि अनि आज वेस्ट इन्डिजलाई म्याच जिताउनुपर्छ। सुरुमा उहाँ जानुपर्छ, मरिन ड्राइभमा गएर चेस गर्नुपर्छ।
हामी चाहिँ के गर्छौँ
उहाँ चाहिँ आरसिबीको फ्यान हुँदो रहेछ।
अहिले अन्डरग्राउन्ड छौँ हामी।
इसाला कप नाम दियो।
अहिले हामी अन्डरग्राउन्ड छौँ।
अन्त
एकछिनपछि अफ the ground हुन्छौँ, अफ the ground पछि अफ the stadium हुन्छौँ।
स्टेडियम
अनि नेपालले म्याच जित्दा हामी अफ the Mount Everest हुन्छौँ।
हो, त्यो चाहिँ त्यही हो। नेपालले जित्नु भनेको त हाम्रो शिर माउन्ट एभरेस्ट पुग्यो बराबर हो नि त।
अनि यता हामी चाहिँ
जर्सीको समस्या भयो, तर सबै पर्फेक्ट हुने भए त जीवन मृत्यु भएको थियो यार। अहिले फाइनली मरिन ड्राइभ आइसकेको छ होइन, मरिन ड्राइभमा नेपाली क्राउड गर्न। जय शम्भु, हर हर महादेव। Nepal Nepal Nepal. Same season,
same same छैन?
सेम हुनुहुन्छ, सेम। ए म त
कि त होइन
एकछिन कन्फ्युज भएको कि दाइलाई देखेर यार। सबैजना हामी नेपाली फ्यानहरू होइन, यहाँ
नेपालले चिल गर्दै।
जय नेपाल, जय नेपाल। फाइनली अब गेटमा जान छौँ। आज मेरो गेट नम्बर 5 रहेको छ भने मेरो राजन साथीको गेट नम्बर 6 रहेको छ। गेट त फरक फरक छ, तर अब हेरौँ हाफ टाइम पछि अब हामी सँगै हुने प्लान गरेका छौँ। अब के हुन्छ अब स्कटल्यान्ड म्याचको त हामी सेम सेम टिकटमा हो, आजुबाजु हो, तर यो वेस्ट इन्डिजको चाहिँ त्यो अब ढिलो ढिलो भयो कि त्यो सबै त्यो अलिकति जानी नजानी कुरा गर्न लाग्यो, फिक्स छैन यता भन्नु लाग्यो, मेरो फिक्स थियो, त्यसको कारण म रोक्नु भएन भने मैले काटिहालेँ। नेपाल नेपाल नेपाल। यहाँ अहिले सानो क्राउड छ किनकि धेरैजना फ्यानहरू भित्र गइसक्यो स्टेडियम। अब हामी निस्किन लाग्यौँ, टस हुन लाग्यो। जर्सी पाएर ग्राउन्ड इन्ट्री गरिसकेको छु। राजनको गेट नम्बर 6 थियो, मेरो गेट नम्बर 5 होइन। अब म ठ्याक्कै ग्राउन्ड इन्ट्री गर्न लागिसकेको छु। ग्राउन्डमा इन्ट्री गरिसकेको छु फाइनल्ली। यस्तो भ्यू रहा। टस कहिले जित्ने भएन, आज पनि टस हारेर वेस्ट इन्डिजले टस जितेर बलिङ रोजेको छ। नेपालको पहिलो ब्याटिङ ऊ चाहिँ प्लेयर चाहिँ आज सोमपाल दाई, खेल्नु भयो। शेर मल्ल र ललित राजवंशी खेल्ने छैनन्, अनि सोमपाल दाई खेल्नु भएको छ। ओपनरमा कुशल भुर्तेल र आसिफ शेख।
5 विकेट गइसक्यो। दिपेन्द्र सिंह हेरेर गुलसन झा ब्याटिङ। नेपालको 100 रन, बङ्गलादेश 41। सोमपाल कामीको 15 रन, 100 रन पुरा भयो 17 ओभरमा। अब 120 30 टार्गेट दिनुपर्छ। सोमपाल दाइले यो 2 ओभर बाँकी छ, रन 110 पुग्यो। स्ट्राइकमा दिपेन्द्र दाई र रनरमा सोमपाल दाई हुनुहुन्छ। नेपाल वेल प्लेड दिपेन्द्र दाई, वेल प्लेड, 58 run, 58, well played, well played Dipendra दाई, वेल प्लेड। 134को टार्गेट, 134को टार्गेट दियो नेपालले। अब नेपालले अब के गर्नुपर्छ? 134 टार्गेट छ। अब नेपालले राम्रो बलिङ गरेर जित्नुपर्छ। सुपर चान्स अझै छ, अझै दुई म्याच जित्ने भने अझै राम्रो बलिङ गर्न सक्छ। स्टार्ट भइसकेको छ सोमपाल कामीको सेकेन्ड ओभर। करण केसीले देखाएर सोमपाल कामीको यो 2026 वर्ल्ड कपको पहिलो ओभर, नेपालको दोस्रो ओभर। विकेट विकेट चाहियो। उसको पहिलो विकेट गयो, 5 ओभर 3 बलमा 1 विकेट गयो भने अब नन्दन यादवले एक विकेट लियो। विकेट जाने चाहिँ किङ रहेछ, किङ भन्ने साई हो भन्ने अझै छ। पावर प्ले अझै बाँकी छ। पावर प्लेको समाप्तिमा 44 रन 1 विकेट विकेट। अनि स्ट्राइक रन ब्याटिङमा चाहिँ सिमरन हेटमायर र साई होप, अनि बलिङमा Sandeep Lamichhane. Wicket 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 wicket. यार 12 ओभरमा 100 रन भइसक्यो यार। सिमरन हेटमायर साई होप 42 रन, 1 विकेट, रन खेल्न सक्यो यार। आज पनि के हो यार, हार्नै भयो त यार। सुपर एटमा पुग्नु नपुग्नु भयो। अझ अब 28को वर्ल्ड कपमा अब अनि स्कटल्यान्डसँग जित्नुपर्छ। Scotland. Thank you so much Nepal for this supporting गर्ने दिएकोमा धेरै धेरै धन्यवाद। तिमीले हारे पनि मलाई गर्व महसुस छ, मेरो टिमले अन्तिमसम्म लड्यो। इङ्ल्यान्डलाई 4 रनसँग पछि पर्यो होइन, इटालीसँग पनि कोसिस गरेकै हो। अब स्कटल्यान्डसँग जित्नुपर्छ, एक गेममा जित्नु पर्यो। Proud of Nepal. अब चाहिँ हामी जू बेच घुमेर जान्छौँ अब। Thank you so much Nepal, thank you so much Nepal. आज नेपालले हारेको तिनका तिन म्याच सुपर एटको लागि पनि गयो र तिनको 3 म्याच लगातार हारे यार, के गर्ने यार।
नेपाल भन्नुलाई अब
यस्तो होस् न, जति आफ्नो देशमा खेलेको प्राउड महसुस गर्छु म त होइन। वर्ल्ड कप जस्तो खेलमा इङ्ल्यान्डलाई 4 रनको पछि भयो, त्यो खेलमा म त सल्युट गर्छु नेपाली क्रिकेटलाई, गर्व महसुस गर्छु। बचेको दुई सुन बचेको दुई खेल पनि कोसिस गरेकै हो होइन।
एकदम एकदम सर्ट पनि गर्नु पर्यो, गरेकै हो।
अब हामी 12को फ्यान्समा हामी पनि सपोर्ट गरेकै हो, तर के गर्नु यार,
यस्तो हो, नेपाल भनेको यस्तो देश हो जो T20 खेल्नु भनेको आफूमा ठुलो कुरा हो क्या।
ठुलो कुरा हो।
त्यही माथि झन् इङ्ल्यान्डलाई अलमोस्ट जित्ने अनि वेस्ट इन्डिजलाई यति राम्रो टक्कर दिएर खेलेको भने राम्रो कुरा हो। हामी
वेस्ट इन्डिज त दुई पटक, वेस्ट इन्डिज र इङ्ल्यान्ड त दुई पटक वर्ल्ड कप जितेको टिम हो। अब
तिनीहरूसँग 20 ओभर टिक्नु भनेको हामीलाई ठुलो कुरा हो क्या।
बहुत ठुलो कुरा हो।
अब धेरै नेपालीहरूको बानी चाहिँ के छ, खेल्न सकेन या ऊ यस्तै झाँट्ने हुन् यस्तै हुन् भन्ने बानी छ।
ठिक छ, अब मलाई केही पनि गुनासो छैन होइन, केही गुनासो छैन,
त्यस्तो चाहिँ हेट चाहिँ नगरिदिउँ होला। एकदम राम्रो खेलेर हाम्रो प्लेयरले आफ्नो सक्दो इफोर्ट चाहिँ दिएको हुन्। अब
केही पनि गुनासो छैन। जे गरे ठिक गरे। अब आउने म्याचमा अब स्कटल्यान्डलाई हराउनु छ भन्ने आशा राख्दछु। अब चाहिँ हामी अब जुबिच जाने होला समुद्र होइन।
जाम्ला जा घुमै घुमेर अब नेपाल अगाडि जाने होइन भनेर सपोर्ट चाहिँ गर्न छोड्ने होइन।
अब हारलाई
जति सक्दो लास्ट मोडसम्म चाहिँ हामीले सपोर्ट गर्नुपर्छ आफ्नो देश भनेर।
पर्यो, अब हारलाई भुलाएर समुद्रतिर अब यसो रमाइलो गर्दै जानु पर्ला है।
अब यही हेरेर सक्नुहुन्छ, अब गर्नु पऱ्यो।
ल।